राष्ट्रिय मानव अधिकार आयोगले राजसभा सभापति रवि लामिछानेलाई राखिएको रूपन्देही कारागार स्वास्थ्यका दृष्टिकोणले उपयुक्त नरहेको जनाएको छ। देशभरका विभिन्न कारागारहरूको अनुगमनपछि मंगलबार विज्ञप्ति जारी गर्दै आयोगले लामिछानेको कोठामा खुल्ला शौचालय रहेको जनाएको हो। आधारभूत आवश्यकताहरूको व्यवस्थापनका लागि समेत कारागार कार्यालयसँग पर्याप्त बजेट नभएको पाइएको भन्दै आयोगले भनेको छ। कारागारमा रवि लामिछानेलाई राखिएको कोठाको झ्याल प्वाल बन्द गर्दा कोठामा हावा पस्न नसकेको, निजलाई कोठा बाहिर हिडुल गर्न नदिएको, कोठासँगै खुल्ला टोयलेट रहेको, स्वास्थ्यको दृष्टिकोणले निजलाई राखिएको कोठा उपयुक्त नभएको र अदालतबाट आदेश हुँदा पनि लामिछानेलाई स्थानान्तरण नगरिएको पाइएको छ। रूपन्देही कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राखिएको, ज्येष्ठ नागरिक र बिरामीलाई छुट्टै राख्ने स्थान नभएको, प्राप्त पत्रपत्रिका उपलब्ध नभएको, पढ्न चाहनेका लागि शिक्षाको उचित व्यवस्थापन नभएको, सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नेहरूले प्राप्त गर्न नसकेको, बेला बेलामा कारागारभित्र सर्पहरू पस्ने गरेको समेत विज्ञप्तिमा उल्लेख छ। कैलाली कारागारमा हिंसात्मक मुठभेडबाट उत्पन्न परिस्थितिको निरन्तर अनुगमन गरिरहेको आयोगले जनाएको छ। अनुगमनका क्रममा कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी भएको, कैदीबन्दी बीच पटक पटक झगडा हुँदा पनि राज्य संयन्त्रले समस्या समाधानका लागि पर्याप्त पहल नगरेको, सुरक्षाकर्मीको संख्या न्यून रहेको, सुरक्षा चेकजाँच अत्यन्तै फितलो रहेको लगायतका कमजोरी पाएको भनाइ छ। आयोगले अधिकांश कारागारहरू मानव अधिकार मैत्री नभएको भन्दै कारागार व्यवस्थापनमा सुधार गर्न सरकारलाई निर्देशन दिएको छ।